यहाँनिर अब हाम्रो यहाँ मुनि चिल्ड्रेन धरान समाजिको यता पनि देखाउनु, यो सबै अब चिल्ड्रेन पार्क हुने भयो होइन।
अलिक पार्क चाहियो नि त। होइन, यो यस्तो वाल उठाएर यता रेलिङ गर्नुपर्छ कि। अनि यो तपाईँको
यो मुनि माथिसम्म थपेर यहाँ चाहिँ अब कुनै दिदी बहिनीहरूले चाहिँ एउटा एक्सर्साइज गर्छ नि, त्यो
हिँड्ने लेभल यता चाहिँ गर्नु मिल्यो क्या तपाईँले। अनि यो वाललाई पनि प्रोटेक्सन हुन्छ। यो पनि
एरोबिक
यस्तो के के केहरू राख्छु भन्दैछ अरे।
तपाईँको एकदम उ छ नि त।
अनि यो एरियामा त दिँदा हुन्छ नि त, मुनि चिल्ड्रेन पार्क त धरान समाजको एकलौटी भइहाल्यो उनीहरूको
यो अब हामीले पहिला खोलेको यो रुखको लाइनबाट तपाईँ गऱ्यो भने मजाले
हजुर हजुर
आफ्नै नाममा। तर यो एरिया यो राखिदिने अलिकति राम्रो होला कि, अझै खेल्ने ठाउँमै छेउमा एक्सर्साइज गर्ने पनि भयो भने राम्रो हुन्छ कि भन्ने।
सिङ्गल लेन पुग्छ। अनि यता चाहिँ रेलिङ गरिदियो भने यसको त्यो त मैले यहाँ माथि त यहाँ यता प्लेग्राउन्ड।
यो एकदम राम्रो हो, किनभने अब आफ्नो देश आफै बनाऊ है, आफ्नो गाउँ आफै बनाऊ, अरू आएर बनाइदिँदैन होइन। यो भनेको एकदम राम्रो हो, किनभने पहिल्यैदेखि यस्तो भएको भए हाम्रो धरानमा धेरै विकास भइसक्थ्यो।
अब मेयरज्यूलाई भनेर विभिन्न निकायहरूमा गएर बजेटको लागि भनेर अथवा धरानलाई माया गर्ने मान्छेहरू आफै जुर्मुराउनु पनि हुन्छ क्या यो बनाउनुलाई क्या, किनभने सम्पूर्णको माया यहाँभित्र छ नि त। त्यही भएर यो चाहिँ एकदम यो राष्ट्रप्रति समर्पित कामहरू भएर यो राष्ट्रियता सोचेर गरिएको कामहरू त्यति छिटो अगाडि बढेको हो क्या।
हुँदो रहेछ
मैले कमाउनुको लागि मैले गरेँ भने म यहाँ राम्रो बनाएँ भने अलिकति पैसा यहाँ जान्छ है, ठिकै गरौँ न, आँखामा छारो हालिदिउँ भन्ने हिसाबले बनायो भने मेरोमा आउँछ नि त, गोजीमा आउँछ नि।
केही पैसा यसो
त्यो हिसाबले सोचेको कामहरू नै हो क्या जनताले मन नपराएको। अब जनताले चाहिँ अब दिगो विकास दीर्घकालीन योजनाहरू भन्दा पनि अब जस्तो अघि भने जस्तै अब यो अहिले जति पनि सङ्घ संस्कृति पार्कमा भएको विकासहरू चाहिँ यो के दीर्घकालीन होइन र? पार्क दीर्घकालीन होइन र? यो बोट बिरुवा दीर्घकालीन होइन र? यो कस्तो खाले कुराहरू क्या। उहाँहरूलाई चाहिँ जतिसुकै भने उहाँहरूलाई लाग्दैन, त्यो नलागेको नि राम्रो। तर हामीले गरेको सम्पूर्ण कामहरू चाहिँ दीर्घकालीन योजना हो। धरान भान्साको त्यो मेन लाइनको पिचहरू थपिँदा हरेक साल ढालिन्छ।
हरेक साल तालिन्थ्यो नि त।
अहिले भक्क भक्क त भुके पौरडी जस्तो लाग्छ क्या, भप्पै होइन, त्यो डिलमाथि
अनि बाइक रोक्यो भने स्ट्यान्डले दुलो पारिहाल्थ्यो
पारिहाल्थ्यो। अनि अहिले त्यो भएर जुन विकास राष्ट्रप्रति एकदमै समर्पित भएर भएको छ त्यो विकास भनेको सत्य हो, त्यसलाई कसैले छेक्नु सक्दैन। जनताले त्यो हेरिरहेको हुन्छ क्या, दुई चारजनाले प्यार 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 गरेर हुनेवाला केही छैन। धरान मातृभूमि हाम्रो धरान जहाँ जन्मे म नेपाल, यसको चाहिँ झोले हो, म मातृभूमिको झोले हो।
मातृभूमिको लागि।
हर्क साम्पाङको झोले त के कमिसनको टन्न पोका बोकेर उसको पछि पछि हिँड्ने भए पो झोले भन्नु। म चाहिँ सबै हामीले गरेको जुन हामी यो जुन श्रम अभियानमा लागेर जुन हामीले गरेको त सबै मलाई दीर्घकालीन योजना जस्तो लाग्छ क्या। यो मलाई अल्पकालीन त के पनि, किनभने यो पार्क भनेको पछिसम्म हुने हो। यसले धरानलाई विकासको लागि एउटा आर्थिक सहयोग गरिरहने हो। धरानमा एउटा घुम्ने राम्रो एउटा ठाउँ पनि भइरहेछ। अनि पानी भनेको जहिले तहिले त्यो पाइपबाट आएको पानी अब यहाँ ठुलो ट्याङ्की बनाएर कलेक्सन गर्दा पनि भयो, दीर्घकालीन होइन त। अनि यो यहाँ अल्पकालीन यो हावाको एकछिनको लागि।
दर्शक महानुभाव, भर्खरै यहाँले देख्नुभयो यसरी यो ठाउँमा श्रमदान भएपछि अहिले यो यस्तो भएको छ र यहाँ उमेश दाईको टिम फेरि काम सुरु गरिरहेको अवस्था छ र यहाँ रिटर्निङ वाल लाग्दै रहेछ। यहाँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ अहिले हाम्रो उमेश दाईको टिमले काम गरिरहेको छ चिल्ड्रेन पार्कमा। फेरि अर्को एउटा यतातिर वाल लाग्दैछ। उमेश दाजु नमस्कार। दाजु नमस्कार। दाजु यो फेरि यो के लगाउन थाल्नुभयो?
यहाँ रिटेनिङ वाल छ
खोला यहाँ आएर ड्याममा ठोक्यो नि किन हुने नि दाजु?
अब भन्न सकिँदैन होइन, अब प्रकृतिको नियम।
कतिजना हुनुहुन्छ दाजु?
अहिले हामी चारजना।
चारजना। हिजो यो तल्लोपट्टि लाउनु भयो
हजुर, हिजो यहाँ तल्लोपट्टि, आज यता माथिल्लोपट्टि।
भनेपछि अब यो सुरु भयो यहाँ अर्को काम।
सुरु भित्तामा।
दाजु यो मेयर हर्क साम्पाङको श्रम अभियानको एउटा परिवर्तनका कुराहरू त्यस्तो देखिन्छ नि, कस्तो लाग्छ दाजु तपाईँलाई?
यो एकदम राम्रो हो, किनभने अब आफ्नो देश आफै बनाऊ है, आफ्नो गाउँ आफै बनाऊ, अरू आएर बनाइदिँदैन होइन। यो भनेको एकदम राम्रो हो, किनभने पहिल्यैदेखि यस्तो भएको भए हाम्रो धरानमा धेरै विकास भइसक्थ्यो होइन। अहिले आएर हर्क साम्पाङ आउनु भएपछि होइन कति विकास भयो, अघि उहाँले भनिसक्नुभयो होइन, कति विकास भयो हाम्रो धरान होइन। अब पूर्वाञ्चलको सुन्दर सहर धरान भन्छ होइन। पहिला पहिला भन्थे लाउरे बसेका धरान, सुन्दर धरान, त्योभन्दा अझै सुन्दर भयो क्या अहिले चाहिँ सुन्दर धरान भयो भनौँ न।
तपाईँले दाइ यो हिजो ग्याबिन जाली लाउँदाखेरि यो बगरमा परिणत भएको चिल्ड्रेन पार्क आज एकैछिनमा पुरपार भएर यस्तो भयो, कस्तो लाग्यो दाइ यो?
एकदम राम्रो, किनभने यो एक अर्काको साथ भयो नि त, हातेमालो भयो होइन, अनि त्यही भएर एकदम राम्रो। अब अघिसम्म यस्तो उयो थियो भने अहिले आएर हेर्नु त कस्तो राम्रो भयो।
एक दुई घन्टामै परिवर्तन आयो, छक्कै पर्नु हो नि दाजु।
हजुर हजुर, एकैछिन। हेलो।
यतिखेर चाहिँ हाम्रो दाजु उकालो चढ्दै हुनुहुन्छ। रक गार्डन रक बनेको छ अब चाहिँ।
दत्त म्याम, ओ दत्त म्याम, दत्त म्याम बोलाउनु त मलाई।
यहाँ चाहिँ के भन्दै हुनुहुन्छ? हर्क दाइ के हुँदैछ यता?
यहाँ अब हाम्रो यो चिल्ड्रेन गार्डन बढाउने एरिया हो क्या।
ए हजुर
अब यहाँ उयो सक्नु लाग्यो नि त, अनि हामी चाहिँ उहाँसम्म लाने हो।
हजुर,
मैले भन्नु खोजेको के भने नि, यो प्लेटफर्म छ नि, यो प्लेटफर्ममा चाहिँ एक्सर्साइज युज गरेर कम्बिनेसन हुन्छ, जस्तो आमाहरू बुवाहरू यहाँ गर्छ, नानी केटा यहाँ गर्छन्, एउटा राम्रो पनि देख्छ कि।
यहाँनिर चाहिँ
बाटो कहाँनिर
होइन, यसमा चाहिँ यो वाल उठाएर गर्नु
अनि यसो छ क्या, यसो छ यो नि, यो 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 यहाँ सुन्नु त,
यहाँनिर चाहिँ अर्को योजना बन्दैछ।
यसमा
यो कुर्सी नि, कुर्सीलाई चाहिँ सारेर उतो यो रुखको छेउबाट त्यो गाह्रो उठाएर चाहिँ यसलाई लेभल मिलाएर होइन एक्सर्साइज गर्ने ठाउँ यहाँ राम्रो हुन्छ, किनभने एकदम
यो कुर्सी सर्दैन नि, जाम भएको छ।
होइन, यो नसारिकन पनि निस्किन्छ ठाउँ त
भ्यू पनि देख्छ होइन।
यो कुर्सी यहाँ सर्दैन, जाम छ यहाँ पुरै सिमेन्टेड।
तपाईँको।
डोनरहरू आइसकेको छ नि त, फेरि
त्यो उयो
ए अन्त हेरिसकेको
डोनरहरू आएर हेरेर गइसकेको छ।
तपाईँको यस्तो त्यो ऊवाला होइन, सिङ्गल एक्सर्साइज गर्नेवाला
छ।
दाजु यहाँ चाहिँ खास चाहिँ के बनाउन आँट्नु भएको दाइ यो?
त्यो चाहिँ यो लाइनमा मजाले अट्छ तपाईँको।
यहाँनिर अब हाम्रो यहाँ मुनि चिल्ड्रेन
अलिक पार्क चाहियो नि त,
होइन, यो यसो वाल उठाएको यता रेलिङ गर्नुपर्छ कि, अनि यो तपाईँको
धरान समाजिकेको यता पनि देखाउनु, यो सबै अब चिल्ड्रेन पार्क हुने भयो होइन। यो मुनि माथिसम्म थपेर यहाँ चाहिँ अब कुनै दिदी बहिनीहरूले चाहिँ एउटा एक्सर्साइज गर्छ नि, त्यो
एकजना बसेर एकजना हिँड्नु मिल्ने भयो, यता चाहिँ गर्नु मिल्यो कि तपाईँको। अनि यो वाललाई पनि प्रोटेक्सन हुन्छ, यो पनि
एरोबिक
यस्तो के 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 केहरू राख्छु भन्दैछ अरे।
तपाईँको एकदम ऊ छ नि त।
अनि यो एरियामा त दिँदा हुन्छ नि त, मुनि चिल्ड्रेन पार्क त धरान समाजको एकलौटी भइहाल्यो उनीहरूको
यो अब हामीले पहिला छोडेर यो रुखको लाइनबाट तपाईँ गऱ्यो भने मजाले
हजुर हजुर
आफ्नै नाममा, तर यो एरिया यो राखिदिने अलिकति राम्रो होला कि, अझै खेल्ने ठाउँमै
सिङ्गल लेन पुग्छ, अनि यता चाहिँ रेलिङ गरिदियो भने यो यस्तो के त मैले नि यहाँ माथि त यहाँ छैन,
हजुर,
छेउमा एक्सर्साइज गर्ने पनि भन्ने राम्रो हुन्छ कि भन्ने हाम्रो
यता प्लेग्राउन्ड यसो आमा र
भनेपछि एक्सर्साइज गर्ने पनि राखिँदैछ।
दिदी बहिनीहरूले राख्छु भन्दैछ अरे डोनेसन दिएर।
नानीहरूको एउटा एरियामा ऊ भयो भने त एक्टिभिटी
क्लोज
अनि अब यहाँ मुनि त अप्ठ्यारो हुन्छ किनभने यो त हामी धरान समाज युकेको एरिया हो,
अनि राम्रो पनि देख्छ क्या परबाट तपाईँको। अलिक भिजिटर
हो
हामी यहाँ बनाउँदैछ
पनि बढिहाल्छ।
मेन चाहिँ मैले यो गाह्रो लगाएको चाहिँ के भने यताको माटो बगाएर चाहिँ त्यो बालुवालाई बिगारेको,
सामान होइन। यो ठाउँ चाहिँ युज गर्नु सकिने भनेको यो एरिया यहाँबाट वाल उठाएर
ए यो मुनिको होइन दाइ?
त्यसमा चाहिँ काम गरेको।
एक लाइन सर राख्दा भइहाल्यो नि, यहाँ कुर्सी छ, एक लाइन सर यो रुखको छेउछाउ छेउछाउ राख्यो भने खेल्ने हुन्छ, तलतिर प्लेग्राउन्ड हुन्छ, राम्रै हुन्छ कि भन्ने म देखाउँदैछु।
अब यो एरियामा चाहिँ तपाईँको एउटा टिन होइन,
दाजु आज श्रमदानले चिल्ड्रेन पार्क जस्ताको तस्तै बन्यो एकैछिनमा।
पाइप अलिक गाड्नु, त्यो परको पनि गाड्नु पर्थ्यो अलिकति, यसलाई पनि अलिकति गाड्नु पर्थ्यो।
बन्यो अब सायद अब 2-3 दिनमा पुरा बनिसक्छ। अब
कोसीको बालुवा ल्याउने?
त्यो बाटोमा
लेभलिङ भयो, अब बलुवा आउँछ, बलुवा आएपछि अर्कै भइहाल्छ नि।
हजुर,
तर मैले यसो हेरेको कोसीको
कहिले ल्याउने त?
रङ गर्नु
बलुवा नै मेन देखेँ क्या मैले त है।
हो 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 हो
अहिले त्यो बेगर राम्रै लागेन क्या मलाई है।
बिचमा गर्ने कि
त्यो बलुवा अब खै कहिले आउँछ, चार टिप्पर पाएपछि हामीले
दाइ, अब मेयरको अभियानले धरानको जुन तपाईँहरूको यति मेहनत लागेको रक गार्डन रक भयो नि त, ढुङ्गामा रङ लागेर।
धेरै राम्रो भयो नि। अब त्यो जेब्रा
राखेको तर चाहिँ तपाईँको
हजुर,
पनि पारीबाट देख्ने बनाएछ, तर जो अब के खुसी लाग्छ भने
बालुवा यता त नानीहरू तपाईँको लड्दैन क्या, तपाईँको सेफ्टी चाहिँ
जेब्रै देखिन्छ नि त होइन?
त्यस अब के खुसी चाहिँ के लागेको छ भने बकाइदा सेफ्टी चाहिँ जस धेरै भयो क्या, सेफ्टी चाहिँ एकदम भने जस्तो भइरहेछ।
अप्नाएर यो तल
अब हेरौँ होइन के कसो लाग्छ, म चाहिँ एकदम खुसी लागिरहेछ।
यहीँ गरिदिनु नि दिदीबहिनीको गोबरलाईले भनेको साह्रो राम्रो देख्छ।
अब जोस चल्दैछ। अब हाम्रो यहाँ बाँकी रहेको सामान
अझै
तपाईँले त्यो सामानको डाइमेन्सन दिनु कि मलाई, म त्यो अनुसार
यहाँ अब भ्याट्की भ्याट ल्याउने हो।
अब जोस चल्यो दाइलाई फेरि।
यहाँको सबै डिजाइन निकालिदिन्छु।
जोस अझै फाल्टो जोस आइरहेछ अब फेरि।
त्यो स्टुडियोमा यतापट्टि हेर्नु नि, भित्तामा यस्तो उयसमा कति मजाले बनाएको छ, सबै हेर।
किन अस्ति अलिकति उयो भएको जस्तो लाग्दै थियो, मन एकपल्ट उयो हुन्छ नि त, त्यस्तो मिहिनेत गरेर आएको अब स्याट्ट खोलाले
हिजो थुप्रै दिदीबहिनीहरूले कुरा गर्दैछ क्या।
तपाईँले त्यो एक्सर्साइज गर्ने यहाँ आयो भने त यो पार्कमा त
उयो गरिदिँदा टेन्सन भइरहेको थियो। अनि अब अहिले रिपेयर अब भने जस्तो भयो, ग्यापलिङ स्यापलिङ सबै भएपछि अहिले नयाँ जोस आइरहेछ।
डल्लै आउँछ।
साह्रो
यहाँ
नगरपालिका।
भने आउने यहाँ एउटा कमेन्ट बक्स भनेर लेख्नु राख्नु भनेको छु
डिजाइनर पनि आइरहेछ, आज ठ्याक्क भेटिरहेको छु, यहाँ भन्दैछु।
हजुर, हस् thank you दाइ।
कि मैले Comment box.
यहाँ मनोजले राम्रो बोल्छ नि फेरि यस्तोहरू।
यो क्रममा यतिखेर के भन्ने, ठुल्ठुलो ढुङ्गा बोक्ने सक्रिय जुझारू अनि धरानको अभियानलाई अत्यन्त माया गर्ने र धरानको समृद्धि र विकासमा लागि पर्नुहुने युवा जोस मनोज बस्नेतजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
आज ठ्याक्कै रक गार्डेनमा उभिरहेका छौँ। रक गार्डन खोलाले अलिकति यताउता गरेपछि एसडिएस रक गार्डन।
एसडिएस रक गार्डन भन्नु पर्ला, किन भन्नु त?
हजुर हजुर,
रक गार्डन भन्दा हिजो हामीले बनाएको सर्दु खर्दु रक गार्डन बनेर भन्छ क्या मान्छेहरू।
त्यही त भनेपछि यो एउटा एसडिएस अझै सचेत धरानीको रक गार्डन, रक गार्डन यहाँ उभिनु भएको छ।
त्यो यो एसडिएस सचेत धरानी समूहको एसडिएस रक गार्डन
खोलाले अलिकति केही गर्यो होइन, साँच्चै अब चाहिँ रक गार्डन रक बन्यो।
रक भन्यो नि हेर्नु नि, अलिकति त्यो खोलाले चाहिँ हामीलाई अलिकति झस्कायो पनि होइन। त्यही अनुसारले मैले बारम्बार भनिरहेको छु नि, एउटा नेतृत्व सही भयो भने जस्तो हामीले विभिन्न दाताको सहयोगमा बनाएको यो श्रम पार्क, यो एसडिएस रक गार्डनको यो श्रम पार्क पनि भन्नुपर्छ नि यसलाई, किनभने यहाँ विभिन्न दाताहरूको सहयोग र विभिन्न श्रम धरानलाई माया गर्नुहुने सचेत धरानी समूहका सम्पूर्ण टिमले एकदम अथक प्रयास मेहनत गरेर बनाएको दोस्रो ए भन्ने अघि मेयर साहबले भने जस्तो मैले यहाँ यस्तो भयो प्रकृति प्रकोप भनेको भए यो अहिले यति छिटो बन्दैन थियो नि।
श्रम
हो, त्यही भएर एउटा नेतृत्व सही भएपछि यो तुरुन्तै बन्दैछ क्या, खुसी पनि लाग्छ।
मनोजजी, अब जस्तै सुरुमा बाढीसँग नि पैठो जोरी खेल्यो, किनभने बगाइहाल्छ कि भन्ने पनि भयो है। बाढीमा डुबेर कम्मर कम्मर पानीमा पनि श्रमदान गरेको हो नि त।
गर्यो।
आज रक गार्डन चाहिँ कतिको चाहिँ सुरक्षित छ अब सामान्य खोला आउँदा भन्ने लाग्छ यहाँलाई?
होइन, मलाई त एकदमै सुरक्षित छ जस्तो लाग्छ, किनभने अब जस्तो जस्तो खोलाले चाहिँ अब सक्दैन। र हाम्रो अर्को योजना पनि छ नि त, यहाँ रिटेनिङ वाल लाउने, हामी जसरी नै लाउँछौँ, यो लाउँछौँ लाउँछौँ लाउँछौँ।
हो।
यसो अब मेयरज्यूलाई भनेर विभिन्न निकायहरूमा गएर बजेटको लागि भनेर अथवा धरानलाई माया गर्ने मान्छेहरू आफै जुर्मुराउनु पनि हुन्छ क्या यो बनाउनुलाई क्या, किनभने सम्पूर्णको माया यहाँभित्र छ नि त।
अब एउटा नयाँ फेरि सोच आएछ यहाँ, यहाँनिर चाहिँ महिलाहरूलाई विशेष गरी एक्सर्साइज गर्ने ठाउँ पनि बन्दैछ। यो अलिकति भनिदिनुहोस् न, के हो यो?
यो के हो भने यो हाम्रो दत्त मामाले चाहिँ अहिले महिला दिदीबहिनीहरूले यहाँ एउटा एक्सर्साइज गर्ने ठाउँ राख्ने भन्दै हुनुहुन्छ भनेर यो एरिया खोज्दै हुनुहुन्छ क्या।
हजुर,
अनि यो एरिया चाहिँ नगरौँ, किनभने त्यो चाहिँ धरान समाज युकेकोले गर्ने हो, गर्नुहुन्छ।
युके समाज युकेकै हो,
यहाँ विभिन्न मेन्टेनेन्स खर्चहरू पनि उहाँहरूले गर्ने भनेर हामीसँग त्यो सम्झौता भएको छ नि त। त्यो सम्झौता अनुसार चाहिँ धरान समाज युकेले बनाएको चिल्ड्रेन पार्क यो तल्लो भेग भयो होइन, परैसम्म।
यो परैसम्म हो। हजुर,
अनि यो माथिल्लो भेगमा चाहिँ उहाँ जसले धरानलाई माया गरेर यहाँ एक्सर्साइज गर्नु, फिजिकल एक्टिभिटिजको कुराहरू राख्नुपर्छ भनेर जो दिदीबहिनीहरू जुर्मुराउनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ यो स्थानमा राख्यो भने त्यहाँ बच्चाहरू खेल्दै गरेको, यहाँ एक्सर्साइज पनि हुँदै गरेको, यहाँ बस्ने राम्रो हुन्छ भनेर हाम्रो डिजाइनरले चाहिँ त्यो सल्लाह दिनुभएको थियो।
भनेपछि अब यो पनि बन्दैछ भनेपछि
बन्दैछ। उहाँ अब दाताहरूको सहयोग, दत्त मामाजीको खबर हो यो चाहिँ, अब उहाँले ल्याउनु भने बनिहाल्छ।
मनोजजी, अब खासमा नि धरानमा पछिल्लो समय भदौ 13 पछाडि चाहिँ एक प्रकारले धराने जनताहरू जुटेका छन् है।
हजुर,
धराने जनता नजुटेको भए यो खोलामा यत्रो ठुलो चाहिँ ढुङ्गाको वाल र बार लाग्ने थिएन, आज यस्तो लाग्यो।
वाल लाग्दैन,
अर्को कुरा भनेको ऐश्वर्य मार्ग बनिसक्दैछ होइन, 70% काम सकिँदैछ, यतिखेर चाहिँ ड्रेनको चाहिँ ढलाइ हुँदैछ होइन।
सकिन्छ, हुँदैछ।
यति छिटो यति धेरै करोडौँ करोडको संरचनाहरू बन्दैछन्, संरचना हुँदैछ। यसलाई चाहिँ तपाईँ एउटा युवा मनको हिसाबमा, एउटा युवा भएको हिसाबले चाहिँ यसलाई कसरी लिनुहुन्छ? प्रदेशले सहयोग गर्छ कि सङ्घीय सरकारले सहयोग गर्छ कि पर्खेको भए के हुन्थ्यो होला?
यो पर्खेको भए त छत्ता चुल्लो भाता बुङ्गो अहिलेसम्म त्यो टाले दुलो परेको परे गएको गइ हुन्थ्यो होइन।
जो मान्छे आउँछ गर्थ्यो होइन।
जो मान्छे आउँछ भन्ने, अनि हामी गर्छौँ भन्ने, यो भन्ने त्यो भन्ने, उहाँहरूको यो त 34-35 वर्षदेखि देखिरहेको कुरा हो नि त, हामी विश्वास पनि गर्दैनौँ।
अर्को कुरा, मनोजजीले यहाँनिर आउँदा मन्त्री र सांसदलाई भन्नुभएको कुरा त्यो यो कि क्या हो?
त्यो खै अहिलेसम्म आउँछ उहाँहरूको योजना कस्तो खै, त्यही त भनेको उहाँहरूको त्यति विश्वास पनि गर्दैनौँ हामी, किनभने उहाँहरूले त्यो हामीलाई विश्वास दिलाउन सक्नु पनि भएन क्या नेपाली जनताहरूलाई। त्यही भएर उहाँहरूको बोलीलाई अब जनताहरूले छोड्दै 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 गएको स्थिति हो। र जुन तपाईँले भन्नुभयो नि श्रमदानले त्यति छिटो बन्यो भन्ने, त्यसमा निष्ठा छ, निस्वार्थ छ, निष्कर्म एकदम बिना कलङ्क छैन, कमिसनको लोभै छैन, कमिसनको मतलबै छैन, त्यही हो क्या।
अचम्म होइन, स्वार्थरहित एउटा भावनाले काम भएको छ,
त्यही भएर यो चाहिँ एकदम यो राष्ट्रप्रति समर्पित कामहरू भएर यो राष्ट्रियता सोचेर गरिएको कामहरू त्यति छिटो अगाडि बढेको हो क्या।
हुँदो रहेछ है।
मैले कमाउनुको लागि मैले गरेँ भने म यहाँ राम्रो बनाएँ भने अलिकति पैसा यहाँ जान्छ है, ठिकै गरौँ न, आँखामा छारो हालिदिउँ भन्ने हिसाबले बनायो भने मेरोमा आउँछ नि त, गोजीमा आउँछ नि।
केही पैसा यसो।
त्यो हिसाबले सोचेको कामहरू नै हो क्या जनताले मन नपराएको। अब जनताले चाहिँ अब दिगो विकास दीर्घकालीन योजनाहरू भन्दा पनि अब जस्तो अघि भने जस्तै अब यो अहिले जति पनि संस्कृति पार्कमा भएको विकासहरू चाहिँ यो के दीर्घकालीन होइन र? पार्क दीर्घकालीन होइन र? यो बोट बिरुवा दीर्घकालीन होइन र? यो कस्तो खाले कुराहरू क्या। उहाँहरूलाई चाहिँ जतिसुकै भने उहाँहरूलाई लाग्दैन, त्यो नलागेको नि राम्रो। तर हामीले गरेको सम्पूर्ण कामहरू चाहिँ दीर्घकालीन योजना हो। पकुवाको खानेपानी पनि दीर्घकालीन योजना हो। कोकादेखि लिएर यो सर्दु खर्दु निशाने, यो संस्कृति पार्कभित्रको पार्कहरू विभिन्न दिदीबहिनीले बनाउनु भएको एसडिएस एसडिबी रोज गार्डन, यो आरा धरानहरू, यो संस्कृति पार्क, यो सचेत धराने समूहले बनाएको एसडिएस रक गार्डन भनेको चाहिँ धरानको विकासमा एकदम महत्त्वपूर्ण कार्य गर्ने भनौँ आर्थिक सोर्स हो यो। त्यो चाहिँ दीर्घकालीन प्रोजेक्टहरू नै हो।
अब अहिले आएर चाहिँ तपाईँको चाहिँ धेरै नेताको विश्वास गऱ्यौँ हामीले, र अर्को कुरा भनेको चाहिँ के रहेछ भने मन्त्रालयले होइन सरकारले बजेट दिन्छ अनि त्यहाँदेखि मात्रै बन्छ भन्ने एउटा मुख ताक्ने भइएछ कि, त्यो भएर नै विकास नभएको रहेछ है।
त्यही त नभएको हो, त्यही त। तर यस्तो पनि होइन, जनतालाई आफूसँग नारेर आफू जनतासँग भिजेर श्रम गराउनु सक्ने गुण भएको नेताहरू पनि त जन्मेन नि त। त्यो जन्मिने नेताहरूले त लगाइरहनु भएको छ त जनतालाई, ए 6 बजी आउनुहोस् है भन्छ, गुरुर आउनु होइन,
सूचना केही माइकिङ गर्नु परेको छैन त।
परेन, 1 बजी आउनुहोस् है सबैजना त्यहाँ गरौँ भन्नुहुन्छ, 1 बजी पनि आएकै छ। हिजो अस्तिको त्यत्रो घाममा होइन त्यो आएकै छ। यो के हो भन्दा चाहिँ अब उहाँ त्यो यो चाहिँ एउटा नेतामा हुनुपर्ने गुण जनताले मन पराइदियो,
भनेपछि भनाइ छ नि एउटा कुराको आहान क्या, वस्तु भावलाई अगाडि लाउनका लागि पछाडि धपाउनु पर्छ अरे, मान्छेलाई अगाडि बढाउनका लागि आफू नै अगाडि लाग्नुपर्छ अरे।
अगाडि लाग्नु पऱ्यो हो त।
मेयर साहब त्यही सिद्धान्तमा हुनुहुन्छ।
त्यही सिधा उहाँ अहिले त्यसरी हामीसँग जोडिएर हामी सँगसँगै काम गरेर नहिँडेको भए त्यस्तो योजना कामहरू बन्दैन थियो, हुँदैन थियो क्या।
मनोज भाइले त्यो गर्नु मात्रै भनेको भए के अर्थ रहने?
किनभने मभन्दा माथिल्लो तहको मान्छेले त्यसरी गरेको देख्दा मलाई पनि लाज हुन्छ नि त।
ओहो,
कतिपय कुराहरू त्यो हुन्छ क्या। यद्यपि कति मेयर साहब नआउँदाखेरि आफ्नो हिसाबले काम गर्ने श्रमदाता पनि हुनुहुन्छ, हामी जस्तो हामी गर्छौँ, हामी चाहिँ मेयर एक ठाउँमा गर्दै हुनुहुन्छ भने हामी यहाँ गरौँ, किनभने जसले मेयरज्यूले गरेको पनि यही धरानको लागि हो, हामीहरूले गर्ने पनि यही धरानकै लागि हो भनेर गर्छौँ। तर कति चाहिँ मेयरज्यू भयो भने गर्नेहरू हुन्छ नि त, त्यो जनताको चाहना त्यस्तो हुन्छ क्या। अनि त्यही भएर सबैभन्दा बेस्ट के छ भने मेयरज्यू सँगसँगै लागेर सँगसँगै काम गर्नुहुन्छ, त्यही हो।
अचम्म त्यही छ है।
त्यो
अनि अर्को कुरा भनेको चाहिँ जस्तै उहाँ कस्तो छ भने धरानमा कहाँ कहाँ काम भइरहेको छ त्यो ठाउँमा एक्लै पुगेर अनुगमन गर्नुहुन्छ क्या।
पुग्ले अनुभव यो त्यही भएर त अहिले अब रोडको ठेक्का पनि टेन्सन हुन्छ होइन, पिच रोड यति मोटो बनेकोमै आलोचना हुन्छ अहिले।
पहिला कति भन्थ्यो मनोज सर?
पहिला यत्रो भन्थ्यो नि, हामी त्यहीको भन्थ्यो, त्यो मेन लाइन धरान भान्साको त्यो मेन लाइनको पिचहरू थपिँदा हरेक साल ढालिन्छ।
हरेक साल टालिन्थ्यो नि त।
अहिले भक्क भक्क त भुके पौरडी जस्तो लाग्छ क्या, भप्पै होइन, त्यो डिलमाथि
अनि बाइक रोक्यो भने स्ट्यान्डले दुलो पारिहाल्थ्यो।
पारिहाल्थ्यो। अनि अहिले त्यो भएर जुन विकास राष्ट्रप्रति एकदमै समर्पित भएर भएको छ, त्यो विकास भनेको सत्य हो, त्यसलाई कसैले छेक्नु सक्दैन, जनताले त्यो हेरिरहेको हुन्छ क्या। दुई चारजनाले प्यार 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 गरेर हुनेवाला केही छैन,
मनोजी यस्तो पनि लाग्छ कि मलाई पनि नि पर्सनल्ली, धरानको 0 पोइन्टदेखि उकालो आउँदा गान्द्राङ र गुन्द्रुङ खाल्टा र खुल्टी है हिँडी नसक्नु। आज गत वर्ष बनेको सडक टसमस केही भएको छैन। विगतमा पनि त त्यहाँ त मर्मत खर्च त त्यही आउँथ्यो अरे, त्यति नै पैसा आउँथ्यो अरे, तर जहाँ जहाँ दुलो परेको छ त्यो ठक्क रुमाल टालेको जस्तो टालिन्थ्यो।
त्यही आउँथ्यो हो नि त। दार्जिलिङ अहिले कति
आज हेर्नुहोस् त सडकहरू मर्मत भएका सडकहरू, अहिले सूर्य मार्ग हेरौँ होइन,
त्यो विद्युत प्राधिकरण मार्गको बाटो हेर्नु अहिले होइन, अस्ति त्यहाँ के हुँदै थियो नि, त्यो चोकमा दुई चारजना मान्छे यो त्यो भनेर कुरा गर्थ्यो क्या मेयरहरूको होइन।
हेरौँ
अब जस्तो यो ए यस्तो पानीमा ढुङ्गामा अन्त भरे अस्ति मेयर अनुगमनमा गएको, तपाईँ हुनुहुन्छ र हामी ढुक्क छौँ, यस्ता झारे टाइपको बोली बोल्ने मान्छेहरू चाहिँ ले देश बिगार्ने हो क्या।
ठिक छैन।
मेयर साहब त्यहाँ आउँदा पनि तपाईँहरू भनेको यो यो भनेर मुखै अगाडि भन्नु सक्नु पऱ्यो नि त। यो यी यस्तै हो कमेन्ट गर्नेहरू, यी यस्तै मान्छेहरू क्या। म हाँस उठ्यो, मेरै घर अगाडिको दाईहरू ए ढुङ्गा र सुङ्गा खोला पानी यहाँ अर्केर पर्के भन्थ्यो गर्थ्यो।
आलोचना गर्ने हिजो।
अनि त्यहाँ फेरि मैले भिडियोमा देखेँ क्या, कसरी मेयर त्यो बाटोमा त्यो बाटो बन्दै त पुग्नु भएछ, तपाईँ छोरो त हामी ढुक्क छौँ अरे हौ। यस्ता दैचिउरे बोली नेपाली जनताले बोल्नुहुन्न। अब जे छ मेयरले गल्ती गरेको भने तपाईँले यहाँ गल्ती गर्नुभएको छ भनेर त्यो हिजो चौतारीमा मेयर नभएको बेला गफ गर्ने मान्छेले त्यो मुखै अगाडि भन्नुपर्ने हो नि त होइन।
हो हो, तपाईँ ठिक हुनुहुन्न है, होइन
भनेर तपाईँले यो गर्नुभयो, तपाईँ खोला मात्रै धाएर हुन्छ त, यहाँ आउनु पर्यो उता आउनु पर्यो भन्नुपर्ने नि। अनि यता आउँदा ठिक यस्ता दैचिउरे मान्छेहरू नै हो यो विविध कमेन्ट गर्ने, खोला बगायो त्यो ढिस्का लगायो सक्यो भन्नेहरू।
है, खोलाको पैसा खोलामै गयो।
तर त्यो होइन, नेपाली जनता चाहिँ एकदम इमान्दारिता र सत्यतामा जहिले पनि नाम चलेको, विश्वभरि नाम चलेको नेपालीहरू हो नि त हामी होइन, इमान्दारिता र निष्ठामा होइन। त्यो भएर एकदम सत्य चाहिँ हुनु पर्यो क्या हामी।
मनोजी अहिले मलाई चाहिँ के लाग्छ भने अब तपाईँसँग मैले धेरै कुरा गर्छु होइन, पछिल्लो समय हेर्छु तपाईँ पनि एउटा होनार धरानको लागि एउटा अभियानमा सक्रिय व्यक्ति त हो।
हजुर हजुर
अब त लास्टमा त अभियन्तै बनिसक्नुभयो होइन।
हजुर
जुन धरानको खोला खोल्सीमा भएको कुराहरूको आलोचना भयङ्कर हुँदै थियो, त्यही खोला खोल्सी चाहिँ खोलामा भत्किन्छ चाहिँ धरान होइन र, होइन?
त्यही त।
तर आज यो सर्दोले जुन क्षति पुर्याएको ठाउँहरूमा यत्रो लामो लामो यति ठुला ठुला बलिया ग्याबिन जाली लगाइएको छ। त्यति मात्रै होइन, घुम्न आउने मान्छेहरू छक्क पर्छन् त्यो जेब्रा देखेर क्या, त्यो रङ लगाएर गर्दा त हुँदो रहेछ नि त।
देखेर। अस्ति मैले एउटा भिडियो हालेको थिएँ मेयर साहबको होइन, त्यहाँनिर अब कस्तो त्यो जेब्रा बनाउँदा त्यो जेब्रा जालीमा क्या 109 कति सर त्यो एकै दिनमा त्यो 2 दिनमा गयो क्या, त्यो टिकटकमा हालिदिएको थिएँ। अनि त्यहाँ कस्तो भने हर्केको काम यस्तो उस्तो भनेको, तर त्यो रङ चाहिँ तपाईँको हाम्रो यो पुलहरूमा लाएर उब्रेको रङ त्यत्तिकै फालिन्छ भनेर सदुपयोग गरेको हो नि त होइन, त्यो काम नभएर काम देखाउनलाई गरेको होइन नि त।
हो त, हो
त्यो उब्रेको रङ चाहिँ मेरो ज्यूले त्यो त्यत्तिकै जान्छ, अब त्यस्तै त हो पोखिन्छ, यति यति रङलाई बटुलेर सङ्कलन गरेर त्यो जालीमा लाउनु भयो, ढुङ्गामा जालीमा, त्यो जाली पनि त तपाईँको खिया लाग्दैन नि त्यो रङले केही समय त्यो पनि त्यो बच्छ नि।
एउटा मलाई ढुङ्गामा
त्यसरी नसोचिदिने क्या विरोधीहरू चाहिँ त्यसरी क्या। अब त्यहाँ सोच्नेहरूले फेरि सबैले राम्रो काम बुझ्नेले सबै स्पष्ट बुझिसक्यो, नबुझ्नेले यो के गरेको होला, यी भनेका राष्ट्रका शत्रुहरू हुन् क्या। मैले हर्क साम्पाङलाई विरोध गर्नुभयो, तपाईँ राष्ट्र शत्रु भनेको होइन, तर जुन कुरा चाहिँ राम्रो भइरहेछ त्यो फालिएको रङ मैले त्यहाँ राम्रो लेखिरहेको छु, त्यो उब्रेको रङ खेर जान्छ भनेर त्यहाँ दलेको भनिरहेको छु त।
भनौँ न, राम्रोलाई त राम्रो भनौँ न।
त्यो भनेपछि उहाँहरूले बुझ्नुपर्ने होइन त, त्यो उब्रेको रङ नि हर्क साम्पाङले गरेको सबै राम्रो गर भनेको होइन नि त। उहाँहरूलाई मन परेन यो चिज मन परेन भन्नु त पायो, तर मन परे हिसाबको कमेन्टहरू पनि राम्रो होइन क्या।
अर्को एउटा कुरा सोधौँ, तपाईँ हर्क साम्पाङको अभियानमा सक्रिय हुनुहुन्छ,
म यो हर्क साम्पाङको अभियान होइन क्या, यो म चाहिँ यो धरानको अभियान हो क्या।
राम्रो काम धरानको अभियान हो।
हर्कराज साम्पाङज्यूले जुन विचार यहाँ ल्याउनु भएको छ यो धरानको लागि एकदमै एकदमै राम्रो भएकोले मैले चाहिँ त्यो श्रमलाई उ गरेको क्या।
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि फेरि हर्क साम्पाङको झोले भन्लान्,
उहाँकोमा कमिसन छैन, झोला बोक्नु केही अर्थै छैन नि।
बोकिन्छ नि, कमिसन पाइन्न, कमिसन नपाएर बोक्ने पो झोले हो त
होइन होइन, उहाँ कम झोला त्यो हामी चाहिँ धरान मातृभूमि, हाम्रो धरान जहाँ जन्मेँ म नेपाल, यसको चाहिँ झोले हो, म मातृभूमिको झोले हो।
मातृभूमिको लागि
हर्क साम्पाङको झोले त के कमिसनको टन्न पोका बोकेर उसको पछि पछि हिँड्ने भए पो झोले भन्नु त होइन,
हो। अब हिजो जुन चाहिँ झोले भन्नुको अर्थ चाहिँ त्यो हो, जस्तै तपाईँको चाहिँ एउटा सानो विकास, हजुर,
त्यो हो नि। उहाँहरूले जे भन्यो, जस्तो नेताहरूले जे भन्यो यो नराम्रो छ, आँखा टिप्प बाँधिदिने यस्तो यस्तोहरू चाहिँ झोले हो क्या। यस्तो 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 गर्नेहरू चाहिँ झोले हो।
तर
सत्य नबोल्ने, सत्य नदेख्ने अनि सत्य नसुन्ने चाहिँ झोले हो। हामी त जे सत्य छ सचेत धरानीसम्म त त्यो स्ट्रेट अगाडि भनिदिन्छ। हामी सचेत धरानीसम्म त कसरी झोले हो?
यत्रो मान्छेहरू खोलामा आएर आफ्नो घरको कामलाई थाँती राखेर चाहिँ खट्नु चाहिँ के त्यो झोले हुन्छ
त्यही त भनेको, हामी मातृभूमिको झोले हो। के गर्नु त, मातृभूमिले भार लगाइदिएको छ, यो ठाउँमा जन्म्यौँ, यो हाम्रो जननी हो, आमा जतिकै सम्मान छ, आमाको सेवा गर्ने हो, जेसुकै भनौँ।
है? मनोजी, आज धेरै दिनपछि भेट भयो र भेट त भइरहन्छ तर यस्तो कुरा गर्न पाइएको थिएन।
हजुर हजुर,
अन्ततगत एसडिएस रक गार्डनको साख फर्कियो, जसले जे भनोस्,
फर्क्यो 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 फर्क्यो, अझै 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 बृहत रूपमा राम्रो भएर फर्किन्छ, अझै धेरै राम्रो।
जुन चाहिँ यदि हिजो खोलाले यो अवस्थामा नपुर्याइदिएको भए यति मजबुत हुने थिएन।
यो जुन गाह्रोहरू जुन जालीहरू हेर्नु नि, ए चलिहाल्छ भन्ने हुन्थ्यो नि नेपाली, अब बिग्रेको छैन भन्ने हुन्थ्यो, तर जे भयो राम्रैकै लागि भयो, राम्रै हुनुको लागि
जस्तै यदि बाइ the भए अब केही वर्ष पछाडि मेयर हर्क साम्पाङ मेयर नभइदिएको बेला अथवा त्यस्तो अवस्थामा चाहिँ यो अवस्था भइदिएको भए रमिता मात्रै हुन्थ्यो होइन?
भयो, रमिता मात्रै हुन्थ्यो। र अब मेयरको नेतृत्व पछि केही गरी अब यो धरानमा जसले नेतृत्व गर्नुहुन्छ आउने चुनावमा, किनभने आउने चुनाव पछाडिको नतिजा त हामी कसैलाई पनि थाहा छैन नि त होइन, जसले नेतृत्व गर्नुहुन्छ उहाँले चाहिँ अब यो चिजहरूलाई संरक्षण गर्नुपर्छ। नभए पाप लाग्छ, जनताको श्राप लाग्छ, जनताले छोड्दैन क्या। अब यो त नेताको कमिसनमा, यसको नेतृत्वमा, यसको यसमा बनेको होइन नि त।
हो।
यो त एकदम स्वतस्फूर्त रूपमा धरानलाई माया गर्नुहुने धराने जनता र नेपाली जो चाहिँ विभिन्न नेपालभित्र छरेर रहनु, प्रवासमा गएर दुःख गरेर यहाँ घर भनेर पठाइदिनेहरूले बनाएको यो संसदीय एरियाहरू हो क्या। यहाँ कति बोट बिरुवा वातावरणको लागि रोपिएको बोट बिरुवा पनि पुरा डोनेसनमा आएको छ। अनि यो संरक्षण नगरेर हुन्छ र?
अर्को कुरा दीर्घकालीन योजना र विकासको कुरा मेयर साहबले अघि गरिहाल्नुभयो, तपाईँले पनि सुन्नुभयो के धरानमा अल्पकालीन मात्रै हो नि त?
होइन। त्यो यस्तो हो, म चाहिँ सबै हामीले गरेको जुन हामी यो जुन श्रम अभियानमा लागेर जुन हामीले गरेको त सबै मलाई दीर्घकालीन योजना जस्तो लाग्छ क्या। यो मलाई अल्पकालीन त के पनि, किनभने यो पार्क भनेको पछिसम्म हुने हो, यसले धरानलाई विकासको लागि एउटा आर्थिक सहयोग गरिरहने हो, धरानमा एउटा घुम्ने राम्रो एउटा ठाउँ पनि भइरहेछ। अनि पानी भनेको जहिले तहिले त्यो पाइपबाट आएको पानी अब यहाँ ठुलो ट्याङ्की बनाएर कलेक्सन गर्दा पनि भयो, दीर्घकालीन होइन त।
अनि यो यहाँ अल्पकालीन यो हावाको एकछिनको लागि भन्ने विकास यहाँ के पनि
भनेपछि यो दलसँग आबद्ध भएका र दलहरूले चाहिँ जुन हेर्ने दृष्टि र उहाँहरूको त्यो हेर्ने लेन्स चाहिँ खराब रहेछ।
खराब हो होइन। सत्य उहाँहरूले चाहिँ कस्तो भन्छ नि, मैले गरेको मात्रै राम्रो भन्ने जुन बानी छ नि, त्यसकै त्यो चाहिँ त्यही भएर अरूले गरेको नराम्रो देखिएको हो क्या।
अर्को कुरा नि मनोजजी, अब खासमा भन्नुपर्दा मेयर हर्क साम्पाङको त्यस्तो कार्यकर्ता पनि छैनन्। एउटा होइन, अब एउटा फेसबुकमा लेखेको भरमा त्यत्रो समुदाय ओर्लिँदो रहेछन्।
छ त, कोही छ त ल भन्नु मान्छे।
हिजो धरानमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ खानेपानीको मूल्य वृद्धि गर्यो भनेर चाहिँ 10 दलको जुन जुलुस निस्क्यो नि, त्यो जुलुसै चाहिँ यहाँ निस्केर चाहिँ खोलामा त्यो हिसाबमा मेयर हर्क साम्पाङको श्रम अभियानमा नमिसेर आफ्नै तरिकाले गरेको भए आज दलहरू कहाँ पुग्थे?
त्यही त, त्यो यो जुन त्यो सत्कर्ममा हिँडेको पहिला पनि यो विकासमा आइराखेर यो हुन्छ नि, पहिलादेखि यो उहाँहरूको मेन पावरहरू यो जुन मातृभूमिको सेवामा लगाइदिइरहेको भए उहाँहरूले गरेको विरोध पनि साँच्चै यस्तो पो भयो कि भनेर जनताहरू अझै सपोर्ट गर्नु जानुहुन्थ्यो नि त। ए यिनीहरू उटपट्याङ बोल्छ, यो केही होइन भनेर भनिन्छ। किनभने हर्क साम्पाङले चाहिँ किनभने त्यहाँ केले जित्यो भने त्यो पानीको मूल्य अभिवृद्धि त्यो वृद्धि भयो, त्यसको विरोधमा त्यति जनताहरू पनि किन लाग्नु भएन जस्तो लाग्छ नि मलाई।
भनेपछि धरानमा हजुर
हर्क साम्पाङज्यूले धरानको मेयरज्यूले स्पष्ट भनिदिनु भयो कि यहाँ यति यति रुपियाँ यो कारणले बढाएको, यो कारणले बढाएको, खुल्ला भनिदिएपछि एहे यो रहेछ कुरा भनेर जनता त्यति नगरेको। त्यो नेतृत्व जसले आन्दोलन गर्यो त्यो नेतृत्व पहिल्यैदेखि धरानको विकासमा यसरी नै जनतासँग एकदम हातेमालो गरेर अगाडि आइरहेको भए उहाँहरूले बोलेको कुरा पनि अहिले धेरै सुन्थ्यो क्या मान्छेले। अब चाहिँ कस्तो भयो भने, माफ गर्नु होला मलाई, तर अहिले नेपालभरिको जनता को उसमा चाहिँ अब यो यस्तो राजनीतिक उयोहरू चाहिँ अब खराब भयो, उनीहरूले कहिले राम्रो गर्नु सकेन भन्ने नै छ जनतालाई।
जस्तै अहिलेदेखिको त्यही सिनारियो छ नि त, होइन त?
अब त्यही छ, अब जनताको होइन हो त्यही त, अब कालो झन्डा देखाउँछ भन्ने ट्राई भयो होइन।
अब अमेरिकामा समेत हो ल।
अब मलाई चाहिँ लाग्छ के भने एउटा नेता भएर अगाडि आइसक्यो, कालो झन्डाको पनि डराउनु हुँदैन, सेतो झन्डा पनि डराउनु आउनुपर्छ क्या। किन यो कालो झन्डा मलाई किन देखायो, उहाँले एक्सेप्ट गर्नुपर्छ क्या, यो मलाई कालो झन्डा चाहिँ किन देखायो त होइन, म हाम्रैबाट के भुल भयो त भनेर त्यो भुललाई चाहिँ याद गरेर सच्याउने, जनतालाई केमा चित्त बुझेको छैन त भनेर त्यो चिज हेर्ने हो क्या। कालो झन्डा मलाई कसैले तेरो मेरो विरोध गर्छ भने अरे मबाट गल्ती के भएछ भनेर मैले आफूलाई हेरेर सच्याउने हो नि त। अब मलाई ए मैले विरोध गर्छ भने म निक्लिँदै ननिक्लिने त त्यो भएन नि त।
अब अन्तिममा मनोजजी, पछिल्लो समय आएर मेयर हर्क साम्पाङको अभियानमा त जोडिनु भएको पछिल्लो मात्रै सुरुदेखि जोडिनु भएको हो, ठ्याक्कै तपाईँको नजरमा मेयर हर्क साम्पाङ कस्तो मान्छे?
कर्मशील मान्छे हो, कर्मशील मान्छे हो, जसले चाहिँ यो हाम्रो धरानको लागि एकदमै एकदमै धरान भनेर एकदम लागि परिरहनु भएको छ। त्यो धरान भनेर लाग्ने मान्छे नै नेपाल भनेर लागि पर्ने हो, कर्मशील मान्छे हो। मैले चाहिँ कर्म गर्ने मान्छेलाई साथ दिएको।
झोले।
म जसले जसरी म झोले त म झोले आज मातृभूमिको झोले हो होइन।
अघि भनिहाल्यो नि, झोले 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 कसैलाई झोले भनिन्छ अरे?
झोले चाहिँ कमिसनको पोको भएर म उहाँहरूको पछि पछि हिँडेको भए चाहिँ म झोले हुन्थेँ। म मेरो घरको दाल भात जे जस्तो छ मेरो आर्थिक स्थितिले भ्याएअनुसारले मेरो दुःखले मैले कमाएको हाम्रो दुःखको सम्पत्ति खाएर आएर मैले यो मातृभूमिलाई दिएको श्रम हो। यहाँ कसैले मलाई कसरी जज गर्छ मतलब भएन। मैले के गर्दैछु मेरो आत्माले चाहिँ मलाई सही भन्नु पऱ्यो। मैले भोलि ऐनामा उभिएर हेर्दाखेरि तैँले राम्रो गर्दैछस्, संसारमा म सबैलाई ढाँट्न सक्छु, मेरो आत्मालाई ढाँट्न सक्दिनँ। त्यही भएर म मातृभूमि यो देश भनेपछि चाहिँ एकदमै लागि पर्ने मान्छे। हस् हस्, धन्यवाद।
धन्यवाद।